नमस्ते अनि गुड इभिनिङ। तपाईहरु हेर्दै हुनुहुन्छ seven star 4K television. RAF प्रोडक्सनको निर्माणमा सेभेन स्टार 4K television र आरएएफ प्रोडक्सन फिल्मको युट्युब च्यानलमा आइतबार बेलुकी 7:30 बजे एकैसाथ प्रसारण हुने कार्यक्रम शृङ्गारिक बहस हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा म कार्यक्रम प्रस्तोता उषा पराजुलीको हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। शृङ्गारिक बहस नेपालमा चलचित्र क्षेत्र जगतमा मात्र नभएर नेपालका विभिन्न क्षेत्रमा कार्यरत व्यक्तित्वहरूको उहाँको जीवनगाथा र प्रेरणादायी किस्साहरूलाई लिएर गन्थन गर्ने एउटा मञ्च रहेको छ। र यसै बीचमा आज शृङ्गारिक बहसमा म आज विशेष व्यक्तिलाई लिएर आएको छु। नेपाली फिल्म जगतमा जो व्यक्तिको सबैभन्दा ठुलो योगदान रहेको छ र जो केही वर्षको लागि क्यानाडा पलायन हुनुभएको थियो, तर अब फेरि पनि मैले नेपाली फिल्म जगतमा केही गर्छु भनेर उहाँ चाहिँ आइसक्नु भएको छ। कार्यक्रममा धेरै स्वागत गर्न चाहन्छु पुष्कर भट्टज्यू, नमस्कार।
नमस्कार, thank you उषाजी। र सर्वप्रथम त म 7 स्टार 4K television हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण कला प्रेमी महानुभावहरूमा म कलाकार पुष्कर भट्टको न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
धन्यवाद पुष्करज्यू, आफ्नो समय व्यस्तताका कारण पनि टाइम छुट्याएर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हजुरको बाल्यकालदेखि लिएर जीवनका सङ्घर्षहरूको बारेमा हामी पछि जाउँला, त्योभन्दा अगाडि म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु। हजुर नेपाली फिल्म जगतमा यत्रो काम गरिसकेर अब लगभग सेटल भइन्छ भनेर यत्रो धेरै फिल्महरूमा हजुर काम गरिसक्नुभयो, तर के कारणवश हजुर फेरि क्यानाडा पलायन हुनु पर्यो, त्यो कारणको बारेमा हजुरले केही खुलाउन सक्नुहुन्छ कि?
अवश्य उषाजी, खास गरेर म क्यानाडा जाने त्यस्तो मनसाय मेरो थिएन। मलाई पहिला पनि साथीहरूले अफर गरेका थिए, जाउँ अमेरिका जाउँ क्यानाडा जाउँ भन्ने कुराहरूमा। त्यति बेला मैले के भनेको थिएँ भने एउटा शब्द कि मेरो लागि क्यानाडा अमेरिका भने पनि यही सबै यहीँ छ। किनभने एउटा टाइममा 3-4 मुभीहरूमा व्यस्त थिएँ, मेरो व्यवसाय राम्रो चलिरहेको थियो, सबै सेटल थियो यहाँ। त्यो बेलामा राम्रै इन्कम जेनेरेट गरिरहेको थिएँ म। त्यो भए हुनाले किन आफ्नो देश छोडेर कहीँ जानु, आखिर पैसा त हो नि जहाँ पनि भन्ने हिसाबले मैले जाने मनस्थिति मैले बनाएकै थिएन।
हजुर हजुर
र अचानक मलाई खास जान बाध्य बनाएको भनेको प्राकृतिक जुन आपदा भन्छ, जो भूकम्प आयो 2072 साल, 72 सालको भूकम्पले मेरो सबै कुराहरू तहस नहस बनाइदियो, जसमा मेरो प्रोडक्सन हाउसहरू थिए, मेरो आर्ट एकाडेमी थियो, अनि मैले रेस्टुरेन्ट थिएँ, मेरो दुईवटा दुईवटा आउटलेट थिए, डल्फिन डे क्याफे भनेर।
हजुर हजुर
त्यो सबै चिज भएर म रातारात भनौँ न आकाशबाट भुइँमा पछारिए जस्तो फिल भएर अबको विकल्प भनेको या त पुर्ख्यौली सम्पत्ति बेचेर बच्चाहरूलाई, किनभने त्यो पिरियडमा बच्चाहरूलाई म राम्रो, सबै बच्चाहरू भगवान्को कृपाले राम्रो पढाइमा अब्बल थिए र सबैलाई राम्रो कलेजहरूमा पढाइरहेको थिएँ।
हजुर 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 हजुर
इभन कि बुहारीहरूलाई पनि मैले छोराले बिहे गरेर आइसकेपछि पनि अब पढाइ उता जति पढाएको छौ त्यसलाई निरन्तरता दिनुपर्छ जबसम्म सक्छौ भनेर मैले उहाँहरूलाई प्रोत्साहित गरेर राम्रै कलेजहरूमा गराइरहेको थिएँ।
हजुर
अचानक जब इन्कम सोर्स खतम भयो त्यसपछि के गर्ने भन्ने बाध्यता आयो र त्यो बिचमा एउटा अपर्च्युनिटी आयो कि क्यानाडा जानुपर्छ भन्ने र भिजा पनि लाग्यो।
हजुर हजुर हजुर
अनि त्यसपछि म क्यानाडा पलायन भएँ।
हजुर। हजुरलाई फिल्म जगतमा काम गर्न त पक्कै पनि मन हो, त्यत्रो डेडिकेसनका साथ काम गर्दा गर्दै पनि हजुरले विदेश पलायन हुनु पर्यो, त्यो मलाई लाग्छ हरेक नेपालीको त्यो मजबुरी नै हो जसरी हजुरले त्यो बेलामा जानु पर्यो।
अभियसली पीडा त थियो होइन। म त के लाग्छ भनेपछि सायद जन्म नै सिनेमा खेल्ने भनेर दर्शक महानुभावहरूलाई मनोरञ्जन दिनकै लागि जन्मेको हो भन्ने पनि फिल हुन्छ होइन।
हजुर हजुर हजुर
त यो लाइनमा लागिसकेपछि एकदमै डेडिकेसनबाट अगाडि बढिरहेका थियौँ र त्यो बिचमा एउटा प्राकृतिक आपदा, एउटा एक्सिडेन्ट भन्ने टाइपको त्यो भएर अनि त्यही भएर बाध्यता उता गइयो र त्यहाँ गएर स्ट्रगल गरियो, जिरोबाट सुरु गरियो।
हजुर हजुर हजुर
8-10 वर्षसम्म अब बच्चाहरूलाई सेटल गर्नुपर्छ भन्ने उद्देश्यले केही वर्ष काम गरियो। अनि त्यसपछि आफ्नो बिजनेस पनि स्टार्ट गर्नुभयो। अब बच्चाहरू आइसकेपछि फ्याक्ट्रीहरूमा काम गराउनुभन्दा आफैसँग इन्भल्भ गराएर केही गराउँछु भन्ने मान्छेले मैले रेस्टुरेन्ट बिजनेस सुरु गरेँ।
हजुर
किनकि म सिनेमा लाइनमा आउनुभन्दा पहिला नै म स्किल्ड थिएँ, म सेफ हो।
हजुर हजुर हजुर
मैले बम्बेको स्टार लेभल होटलमा काम सिकेँ, गरेँ र त्यो स्किल थियो मसँग र त्यो स्किल त्यहाँ गएर काम लाग्यो मलाई। र बिजनेस स्टार्ट गरेँ। बिजनेस स्टार्ट गरिसकेपछि केही वर्षसम्म ऊ भयो र जब सबै बच्चाहरू त्यहाँ गएर सेटल भए र अहिले अब उहाँहरूलाई नै त्यो सबै बिजनेस वगेरा सबै कुराहरू ह्यान्डओभर गरेर फेरि मलाई मेरो मातृभूमि आमाले को ऊ गर्न नसकेर फेरि फिर्ता आएको छु।
हजुर। ए
र अब फेरि यसै क्षेत्रमा मेरो बाँकीको समय गुज्रिनेछ र मेरा दर्शकहरूलाई अझै मनोरञ्जन दिने प्रयासरत रहनेछु।
हजुर, धेरै राम्रो कुरा हो पुष्करजी, किन भन्दा हरेक नेपालीले अन्तिममा जति नै सङ्घर्ष गरेर नेपालमा सङ्घर्ष गरे पनि अन्तिममा रोज्ने भनेको विदेश नै हो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ नि हजुरहरूको कुराहरू सुन्नुपर्छ, उहाँहरूले सुनेर नै उहाँहरू प्रोत्साहन हुने बाटो हो। हजुरहरू जस्तो व्यक्तिले उहाँलाई हामी नेपाली युवाहरू चाहिँ प्रोत्साहित हुन्छौँ जस्तो लाग्छ मलाई। र अलिकति म अगाडिको कुराहरूमा जाएँ, तपाईँको पहिलो फिल्म डन थियो है, त्यस पछाडि हजुरले भन्नुभएको छ चलचित्र क्षेत्र जगतमा आउनको लागि विराज भट्टको चाहिँ ठुलो योगदान छ भन्नुभएको छ। म एउटा प्रश्न गर्न चाहन्छु, यदि विराज भट्टजीले उति बेला हजुरलाई सहयोग गर्नुभएको थिएन भने चाहिँ के हजुर चलचित्र जगतमा यतिको नाम कमाएको व्यक्ति हुन सक्नुहुन्थ्यो कि हुनुहुन्थेन होला?
मैले चलचित्र नाम भन्दा पनि चलचित्र लगभग 100 जति गरे होला मैले, सानो ठुलो भन्नाले म ग्रासरुटबाट आएको मान्छे हो, सानो सानो रोल गर्दै।
हजुर हजुर
त्यसपछि निर्माता निर्देशकज्यूहरूले मेरो कामलाई मन पराइदिनु भयो, मलाई प्रोत्साहित गर्दै राम्रो अभिनयको मौका दिनुभयो र मैले आफ्नो क्षमता देखाउने कोसिस गरेँ। अनि र कुरा रह्यो फिल्म इन्डस्ट्रीमा इन्ट्रीको, जसरी अभियसली विराज भट्टज्यूको सहयोग चाहिँ हो, उहाँले चाहिँ मलाई ट्र्याक देखाइदिनु भएको हो र उहाँले गर्दा नै भनौँ म सायद उहाँ सिनेमा क्षेत्र त मेरो बचपनदेखि नै स्कुल पढ्ने बेलादेखि नै त्यो मनमै हुन्थ्यो, सिनेमाहरू थुप्रै हेरिन्थ्यो। हामी नेपालको सुदूरपश्चिमको एकदमै फार वेस्टर्न नेपालमा बस्ने हुनाले त्यहाँ नेपालीको पहुँच, नेपाली सिनेमाको पहुँच हुँदैन थियो। त्यति बेला त्यहाँ हरेक सप्ताह हिन्दी सिनेमाहरू लाग्थे।
हजुर।
त्यो हिन्दी सिनेमा हामी स्कुल बङ्क गरेर पनि गएर हेर्थ्यौँ र म त अहिलेका युवाहरूलाई त्यस्तो नगर्न भन्ने अनुरोध पनि गर्छु। बङ्क गरेर हेर्थ्यौँ र त्यसपछि घर फर्केर त्यही एक्टिङ टाइपको डायलग टाइपको बोल्थ्यौँ। पहिलेदेखि नै थियो त्यो मनमा जुनुन थियो। र त्यो बिचमा म पढ्दा पढ्दै भागेर पनि गएँ बम्बई, हिरो बन्छु भनेर, हिरो बन्छु भनेर नै गएँ।
ए हजुर हजुर
तर थाहा छैन कहाँ कसरी बन्छ हिरो भन्ने थाहा छैन। एउटा गोविन्दाजीको स्वर्ग कि समथिङ के भन्ने फिल्म छ, उहाँ कसैको घरमा काम गर्नुहुन्छ र उहाँलाई कामबाट निकालिदिन्छ। निकालेपछि भौतारिँदै जान्छ र एकजना कोही मान्छे भेटिन्छ र उसलाई सिनेमा क्षेत्रमा लाउँछ, स्पोर्ट बोयमा काममा लाउँछ र त्यहाँ सुटिङ चलिरहेको हुन्छ।
हजुर।
सुटिङ चलिरहेको दौरान हिरोको पर्फर्मेन्स भइरहेको हुन्छ, तर त्यो हिरो धेरै टेक खाइरहेको हुन्छ, एउटा दुईवटा 8-10वटा टेक खाइरहेको हुन्छ। डाइरेक्टर एकदमै इरिटेट हुन्छ। त्यसपछि त्यो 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 केटो गोविन्दाको क्यारेक्टर हाँसिदिन्छ, एकदमै हाँस्छ। हाँसेपछि त्यो डाइरेक्टरले सुनेपछि डाइरेक्टर एकदमै फायर हुन्छ, त किन हाँसिस् भनेपछि नाइ नाइ त्यतिकै होइन, होइन भन किन हाँसिस् भन्दाखेरि हामी सबैलाई यो संवाद कण्ठ भइसक्यो, उहाँ हिरोले चाहिँ अहिलेसम्म कण्ठ गर्नु सक्नु भएको छैन, यति ऊ गरिरहनु भएको छ भन्दाखेरि तँ गर्न सक्छस्, तँ गर्न सक्छस् भन्दाखेरि नाइ नाइ उहाँलाई नराम्रो लाग्ला भने होइन तँ गर्न सक्छस् किन भने म चान्स दियो भने गर्न सक्छु भन्छ।
ए हजुर हजुर
अनि त्यसपछि ऊ स्टेजमा जान्छ र त्यो डाइलग उसले यस्तो राम्रो पर्फर्मेन्स दिन्छ अनि रातारात ऊ स्टार भन्छ उसको पोस्टरिङहरू। त्यो सबै देखे, त्यो सिनेमामा देखेपछि यस्तै होला भन्ने टाइपले म पनि भागेँ, घरबाट भागेँ कसैसँग बम्बे। अनि त्यहाँ गइसकेपछि यथार्थ यथार्थ हो, सिनेमा सिनेमा हो। अनि त्यहाँ गइसकेपछि 2-4 दिन गाउँलेहरूले बस्न दियो। अब त किन आएको यहाँ, घर जा, पढाइ छोडेर किन आएको यहाँ भन्नु होला।
हजुर
अब मलाई घर जान पनि भाडा चाहियो।
अनि त्यहाँ त्यस्तै काम गरेर भाडा जुटाएर फेरि घर गएर फेरि स्कुलमा एडमिसन रिएडमिसन गरेर एक वर्ष त्यो वेस्ट भयो। अनि पढ्दै गएर अनि दिमागमा के लाग्यो भने अब सिनेमा लाइन भन्ने चिजहरू यो सिनेमा र यथार्थमा धेरै फरक हुँदो रहेछ। यो सिनेमा हाम्रो लागि रहन्छ, त्यसको लागि धेरै कुराहरू पहुँचदेखि लिएर मैले त त्यहाँ गएर हिरो बन्नु त कहाँ हो कि फिल्म लाइनका मान्छेलाई पनि भेट्न पाइनँ।
हजुर, रियालिटी फेस गर्नुभयो हजुरले चाहिँ।
रियालिटी फेस गरिसकेपछि हुँदो रहन्छ भनेर फर्केपछि फेरि स्कुल पढेँ।
हजुर
केही समयपछि मम्मीले बिहा गरिदिनु भयो। अब जीवन भनेको यही हो, अब घर परिवारका लागि आफ्नो जीवन उ गर्नुपर्छ भन्ने हिसाबले विदेशतिर पनि गइयो, काम सिक्नतिर लागियो, काम गरियो। मैले ऊ पनि गरेको थिएन। अनि अचानक काठमाडौँ आएँ। त्यति बेला हाम्रो नायक विराजी भर्खर भर्खर स्ट्रगल गरिरहनु भएको थियो। अब हाम्रो खास गाउँले पनि रिलेटिभ पनि हो।
हजुर हजुर हजुर
काठमाडौँ आएर उहाँलाई एकचोटि भेट्छु भन्ने इच्छा थियो मेरो। उहाँलाई भेट्न आएँ, कल गरेँ। कल गरेपछि म त पुष्कर सुटिङमा छु भन्नुभयो। त्यो एउटा कुन फिल्मको रघुवीर कि के समथिङ भन्ने फिल्मको सुटिङ भइरहेको थियो, यो वीर महाराजगञ्जको उसमा बटन कारखाना भन्नेमा। त्यहाँ आइजा भन्नुभयो, त्यहाँ गएँ। अब सुटिङको माहौल पहिलोचोटि देखियो, ठुल्ठुला क्यामेरा, डाइरेक्टरहरू यताउता थियो।
हजुर हजुर
र म पहिलेदेखि नै ड्रेसअप राम्रो गरेर हिँड्ने मान्छे, लेटेस्ट लाइक मैले पाइन्ट लगाएको थिएँ अनि सस्पेन्डर हुन्छ त्यो लगाएको थिएँ, ह्याट हालेको थिएँ अनि चस्मा सस्मा लगाएको थिएँ।
हजुर
त्यहाँ गएर बस्दाखेरि डाइरेक्टर साहब चाहिँ खिचिरहनु भएको थियो, उहाँ बेला बेला मलाई हेरिरहनुहुन्थ्यो। अनि एकछिनपछि सर्ट चेन्ज भयो र डाइरेक्टर साहब विराजजी कहाँ आउनुभयो, पुष्करजी तपाईँको साथीलाई एउटा सिन खेलाउनु पऱ्यो भन्ने कुरा गरेपछि खै ऊ मेरो फ्रेन्ड हो, भेट्न आयो, मलाई खेल्छ कि खेल्दैन उसैलाई सोध्नुपर्छ भन्दाखेरि तपाईँ आफै सोध्नुहोस् भनेर म कहाँ डाइरेक्टर साहब आएर सोध्नुभयो मलाई, पुष्करजी तपाईँलाई एउटा बेस्ट सिन चाहिँ गर्नुपर्छ भनेपछि मैले पनि सर इन्ट्रेस्ट त हो, तर मलाई क्यामेरा पहिलोचोटि देख्दैछु, सायद नर्भस हुन्छु कि गर्न सक्दैन कि भयो, नगरौँ सर, अब पछि कहिले गरौँला भन्दाखेरि उहाँले एकदमै फोर्स गरेर एउटा सिनमा बसाइदिनु भयो।
हजुर हजुर
सिनमा बसाइसकेपछि त्यो सिन गरियो, त्यो सिन गरेपछि राम्रै भयो। अनि त्यसपछि अर्को दिन पनि उहाँले त्यसैलाई बढाइदिनु भएको रहेछ, इन्क्रिज गर्नुभएको रहेछ। पहिला यहीँसम्मको लागि भनेर सोच्नु भएको रहेछ, राम्रो गरे देखेर उहाँले अर्को सिनमा पनि मलाई इन्भल्भ गरेपछि तपाईँको सकिएन, भोलि पनि आउनुपर्छ भन्ने हिसाबमा त्यो गरियो।
हजुर
अनि त्यो दुई सिन गरिएपछि त्यो दुई दिन विराजीसँगै बसियो।
हजुर
विराजीले के भन्नुभयो भने यसो हेर्दा तेरो लुक वाइज ठिक छ, त साउदी अरब गएर कति कमाउँछस् भन्नुभयो उहाँले। मैले पनि त्यति बेला 25-30 हजार कमाउँथेँ।
हजुर
हेर अब अहिले त म केही भन्न सक्दैन, यदि एक आध वर्ष तैँले स्ट्रगल गरिस् भने नाम र दाम दुइटै हुन्छ, तेरो के विचार छ भन्नुभयो। मैले नि खै मेरो अब म यो सानो रोल खेलेर अनि मलाई कहाँ हो त्यसो होला र भने, अब मैले भन्ने त्यही हो भाइ, बाँकी त सोच भन्नुभयो। त्यही म सोचे सोचे रातभरि। अनि अर्को दिन ठ्याक्क अग्निज्वाला सिनेमा उहाँको त्यो सिनेमा इन्ड भयो, अनि अग्निज्वालाको लागि वीरगन्ज जानुपर्ने भयो। ल हेर्न त टाइम छ अझै तँसँग भने वीरगन्ज घुमेर आउँ भनेपछि त्यहाँ पनि सेम डाइरेक्टर साहबले त्यही उ गरेर त्यहाँ पनि सिनमा हालिदिनु भयो। यहाँको सिनमा त्यति संवादहरू थिएनन्, तर दयाराम दाहाल डाइरेक्टर साहबले भने ल यो चिज गर्न सक्छस् भने गरे हुन्छ भनेपछि उहाँले पनि भन्नुभयो उसले पहिलो फिल्ममा चाहिँ राम्रो गरेको थियो भन्दाखेरि त्यहाँ वान टेक ओके गरेर लामो सर्ट थियो।
हजुर
अनि वान टेक ओके भएपछि पाँचजनासँग संवाद थियो मेरो।
हजुर
वान टेक ओके भइसकेपछि अनि म अब त्यति बेला एनालगको टाइम थियो, डिजिटल थिएन।
हजुर
बिगाऱ्यो भनेपछि प्रड्युसर एकदमै रिसाउनुहुन्थ्यो, किनभने त्यो रिल जान्थ्यो त्यो। अहिले त डिजिटल सकियो, त्यो फेरि गर्दा हुन्छ होइन।
हजुर कट गऱ्यो, एडिट गऱ्यो, त्यो रिसुट। हजुर
अनि गरेपछि मलाई पछाडिबाट एकजना मान्छेले यसो गर्यो, गुड जब भने यसो फर्केर हेरेँ, दाढीवाला मान्छे हुनुहुन्थ्यो, तर पछि उहाँको नाम चर्चित कलाकार हुनुहुन्छ, क्यारेक्टर आर्टिस्ट आरपी पन्तजी हुनुहुन्थ्यो।
ए हजुर
उहाँले के भन्नुभयो भने तपाईँ पहिलोचोटि हो भन्नुभयो। मैले लगभग पहिलोचोटि नै हो संवाद बोलेर काम गरेको भन्दाखेरि तपाईँले एकदमै नेचुरल पुरानो आर्टिस्ट जस्तै गर्नुभयो, तपाईँको भविष्य यो क्षेत्रमा धेरै राम्रो छ भनेपछि मेरो इन्सपिरेसनको दोस्रो म उहाँलाई पनि मान्छु, आरपी पन्तज्यूलाई पनि, किनभने विराजजीले ट्र्याकमा हाल्यो र उहाँले मलाई ऊर्जा दियो क्या उहाँको कुराले।
हजुर ए हजुर हजुर
अनि त्यसपछि मैले विराजजीलाई भने म गर्छु अब यही लाइनमा भनेर, अनि सब छोडछाड गरेर विराजजीको पछि नै भन सँगै एज अ सहायक पनि, अनि त्यो पनि त्यसै क्रममा मेरो आज म कलाकार भएँ होइन, आज यो स्थानमा पुगेँ।
हजुर हजुर, ठिकै छ। पुष्करजी, अनि अहिले तपाईँले कुनै प्रोजेक्टमा सक्रिय हुनुहुन्छ, के छ नयाँ आउने गरेको तपाईँको प्रोजेक्टको बारेमा के भन्नुहुन्छ कि?
अहिले म मेरो पुरानो मित्र हुनुहुन्छ निर्माता निर्देशक रिमेश अधिकारीजी,
हजुर
उहाँसँग आएर भेट भयो। हामी पहिला एकदमै मिल्थ्यौँ। उहाँका थुप्रै सिनेमाहरूमध्ये दुईवटा तिनवटा सिनेमामा मैले पनि गरेको छु, विरासत अनि म बिर्सु कसरी अनि समथिङ एउटा के याद आएन। अनि उहाँसँग मेरो एकदम जहिले पनि हामी राम्रो मिल्ने एज अ मित्र फ्रेन्ड्स टाइपको।
हजुर हजुर
म आएपछि उहाँसँग भेट भयो र ल पुष्करजी तपाईँ म फर्केर आएपछि भनेपछि उहाँ एकदम खुसी हुनुभयो। ल तपाईँ जस्तो मान्छेको आवश्यकता मलाई पनि थियो र म जस्तो मान्छेको आवश्यकता अब तपाईँलाई पनि पर्छ, हामी सँगै मिलेर के गर्छौँ भन्ने कुराहरू उहाँले भनेपछि अहिले म उहाँको अफिसमा भन्नाले जे पनि हामी सँगै अब जोइन्ट भेन्चरमा काम गर्ने मनसाय बनाएको छु।
हजुर ए हजुर
र सिनेमा एउटा महादशा भन्ने हाम्रो किरण नेपालीज्यूले गर्न लाउनु भएको छ, त्यसको लागि खास म काठमाडौँ आएको थिएँ।
हजुर
अहिले अब त्यो उता पहाड साइड हुने हुनाले त्यहाँ चिसो धेरै भएर अब एक आध महिना पोस्टपोन भएको छ,
हजुर
त्यो गर्छु। अहिले अब म सिरियल पनि गर्छु होला, त्यसमा पनि कुराहरू आइरहेछ, फाटफुट्ट भइरहेछ काम।
हजुर हजुर हजुरलाई आउने गरेको प्रोजेक्टको लागि विशेष शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you, thank you sir.
र हजुरले दुई व्यक्तिको नाम लिनुभयो र यहाँसम्म जर्नीमा आइपुग्दा आफ्नो सच्चा मित्र भनेर हजुरले कोहीलाई सम्झिनुहुन्छ, उहाँ दुई व्यक्तिहरू बाहेक कोही हुनुहुन्छ भने उहाँको बारेमा पनि के भन्नुहुन्छ कि?
मेरो मान्यता के छ भने आफू भला त जगत भला भन्ने मान्यता होइन।
हजुर
अनि सच्चा मित्र विशेष उसमा के हुन्छ भने जो गाह्रो अप्ठ्यारो समयमा साथ दियोस्, सजेसन, साथ पैसा दिएर मात्रै साथ हुँदैन, सल्लाह दियोस्, ल म छु आउनु न भन्नुहोस् होइन, ऊ चाहिँ सच्चा मित्र हो होइन।
हजुर हजुर
अहिले जसरी रिमेशजीले मलाई साथ दिनुभएको छ, रिमेश अधिकारीज्यूले, उहाँ मेरो एउटा सच्चा मित्र भन्छु होइन।
हजुर हजुर
अनि अब त्यो क्रमशः मान्छेको जीवन हो, भेटिँदै जान्छन्, व्यवहार पत्ता लाग्दै जान्छ। अनि त्यसो उसरी त अब हलो हाई भन्दाखेरि सुरुमा त सलमान खानले भेट्यो भने एकछिन त अँगालो सलमान खानले पनि हालिदिन्छ होइन।
हजुर हजुर
र अब जो लङ लास्टिङ हुन्छ, जसले हरेक पीडा र उसमा साथ दिन्छ, ऊ नै सच्चा मित्र भन्न चाहन्छु।
हजुर। साथको कुरा गर्दै गर्दा तपाईँको यो जर्नीमा, हजुरको पर्सनल लाइफमा अथवा यो फिल्म जगतको जर्नीमा तपाईँको फ्यामिलीबाट, हजुरको वाइफ त्यसै गरी बच्चाहरूबाट चाहिँ कतिको समर्थन छ?
स्पेसली मेरो वाइफको तर्फबाट त एकदमै समर्थन छ। उहाँ हामी अब भनौँ न एकदमै ब्याकवर्डबाट आएका हौँ, सुदूरपश्चिम फार वेस्टर्न नेपाल भन्छ, जहाँ कि अझै पनि छाउपडी प्रथा छ होइन, अझै पनि छुवाछुत भन्ने चिजहरू छ होइन, नचाहँदा नचाहँदै पनि त्यो भौमरीमा अल्झिरहेका छन्।
हजुर एकदमै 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 हजुर हजुर हजुर
त्यो चेतना, जनचेतनाको कमीले गर्दा हो होइन।
हजुर
त्यो चाहिँ अब एकैचोटि त्यसलाई सकाउन सरकार पनि लागेको छ, मान्छेहरू पनि लागेका छन्, बौद्धिक जमात पनि लागेको छ, तर पनि त्यो केही कुराहरू पनि एकैचोटि परिवर्तन हुन असम्भव हुन्छ होइन।
हजुर
र त्यो ठाउँबाट आएका हौँ हामी। मलाई स्पेसली मेरो श्रीमती, मेरो वाइफसँग मलाई फुल्ली सपोर्ट किन भन्छु भनेपछि उहाँले मलाई यो क्षेत्रमा गइसकेपछि कहिले रोकटोक गर्नु भएन होइन।
हजुर
अब यो ग्ल्यामर फिल्ड हो, यो फिल्डमा मेल फिमेल, नारी पुरुष भन्ने चिजहरू हुँदैन होइन। र उहाँले त्यो कुरा अन्डरस्ट्यान्ड गरिदिनु भयो र मलाई अलाउड गर्नुभयो, ठिक छ तपाईँ। अनि उहाँले आफू मेरा बच्चाहरूलाई स्याहार्नु भयो, कतै अप्ठ्यारो नमानिकन। अब त्योभन्दा ठुलो सपोर्ट त केही हुनै सक्दैन।
एकदमै
अब बाँकी चाहिँ म अब उसरी म आफूलाई सेल्फ मेड भन्छु होइन।
हजुर
मेरो काका बाउ त्यस्तो त्यस्तो केही पनि छैन। मेरो सिङ्गलको उसमा 14 जनाको फ्यामिलीको जिम्मेवारी मेरो म माथि थियो र त्यो पुरा गरेँ पनि मैले होइन।
हजुर
त्यो भए हुनाले श्रीमतीको एक विशेष सहयोग चाहिँ त्यो हिसाबले चाहिँ छ।
हजुर, धन्यवाद। र चलचित्र क्षेत्रतर्फ के केही कुराहरू गर्न चाहे, हजुरले विभिन्न व्यक्तित्वहरूसँग काम गरिसक्नु भएको छ, त्यसै बिचमा हजुरलाई सबैभन्दा रमाइलो, एकदमै काम गर्न सजिलो भएको त्यस्तो कुनै व्यक्ति अथवा कुनै क्षण, कुनै फिल्मको बारेमा, सिनको बारेमा?
अब मलाई सबभन्दा आनन्द आउने सुटिङमा गएको बेला महानायक हाम्रा राजेश दाई हुन्। उहाँ एकदमै मसँग हामी सुटिङमा सँगै पऱ्यो भने म पनि अब बाहिर गएको यताउता गफहरू गर्ने अनि सेफहरू मैले आफू भएको अनुभवहरू सेयर गरेपछि उहाँ फेरि खानपिनको पनि शौकिन हाम्रो राजेश हमालज्यू र अनि मजाकिया धेरै कुराहरूमा हामी सुटिङमा गएपछि उहाँ र म अलग कुर्सी लाएर हामी गफ दिन्थ्यौँ होइन।
हजुर हजुर
एउटा उहाँसँग रमाइलो हुन्थ्यो। अब विराज दाई चाहिँ अब अग्रज हुनुहुन्छ, उहाँ रिस्पेक्टेड हुनुहुन्छ, अब उहाँसँग त भनौँ डिसिप्लिनमा बस्नु पर्थ्यो। बाँकी अरू अरू मभन्दा कम एजका नायकहरूसँग सबैसँग काम गरिसकेको छु।
हजुर
अनि भुवन दाईसँग काम गरेको छु। भुवन दाईसँग पनि अब यसो ऊहरू सेयर भएको छ, तर उहाँसँग एउटा सिनेमा मात्रै, उहाँ रिमेशजीकै सिनेमा छ, के नाम भने त्यो विरासत भन्ने सिनेमामा गरेको हो, ठिकठाकै हुनुभयो।
हजुर।
मलाई सबभन्दा कुल मिलाएर माहौलमा राम्रो ऊ भएको रमाइलो हुने भनेको राजेश हमालज्यू।
ए हजुर हजुर। अनि चलचित्रकै कुरा गर्दा आजकलका नयाँ पुस्ताले गर्ने कामलाई तपाईँले कसरी लिनुहुन्छ, उहाँको काम कस्तो लाग्छ हजुरलाई?
नयाँ पुस्ताको काम एकदम राम्रो छ होइन। कुन अर्थमा भन्नुहुन्छ भनेपछि उहाँहरू केही सिकेर पढेर आउनु भएको छ होइन।
हजुर
तर उहाँहरूलाई के भन्छ म संयमता भन्छ नि, जसरी हरेक कुरामा प्यासनेट हुनुपर्छ होइन, डेडिकेसन हुनुपर्छ, त्यो चिजहरू अनुशासन भन्ने चिजहरू हुनुपर्छ।
हजुर हजुर हजुर, डिसिप्लिन
मेन कुरा के छ भनेपछि तपाईँभित्र यो फिल्ड भनेको यस्तो फिल्ड हो कि मान्छे आउने बित्तिकै फेम पाइसकेपछि अलि अहमता भन्ने चिजभित्र आउँछ होइन।
एकदम।
यदि तपाईँले त्यो चिजलाई अहमतालाई एक साइडमा राखेर यदि कार्य गरेर जानुभयो भने तपाईँ अभियसली तपाईँको क्षमताको मूल्याङ्कन हुन्छ। र यो फिल्डमा अहमता हुने बित्तिकै मान्छे अलमोस्ट सकिन्छ। त्यो भए हुनाले सबै नयाँ न्यू कमर्सहरूलाई भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँ यो फिल्डमा नै आउनु रुचाउनुहुन्छ भनेपछि सबभन्दा पहिला स्किल्ड बन्नुहोस्, हरेक कुराहरू सिक्नुहोस्, किनभने यो त देखाउने ठाउँ हो होइन,
हजुर हजुर
पब्लिकलाई एट्र्याक्ट गरेर उनको मन जित्ने ठाउँ हो। त तपाईँसँग त्यो देखाउन सक्ने क्षमता चाहिँ तपाईँ पहिला आफूमाथि विकसित गर्नुहोस्, विकास गर्नुहोस्, त्यसपछि मात्रै आउनुहोस्।
हजुर हजुर
म मेरो के अरे फलानु इन्डस्ट्रीमा छ भनेर अनि मसँग धेरै पैसा छ भनेर, मसँग सम्पत्ति छ भनेर तपाईँ पैसा घर सम्पत्ति वगेरा बेचेर अथवा कोही फिल्मको आडमा लिएर आउनुभयो भने तपाईँले भोलि देखाउने भनेको पर्दामा हो।
हजुर हजुर।
पब्लिकलाई तपाईँको पैसा र तपाईँ कति धनी हुन्छ त्योसँगको कुनै सम्बन्ध हुँदैन, वास्ता हुँदैन।
सरोकार छैन।
उहाँले तपाईँको कला हेर्ने हो, तपाईँको कलाबाट मनोरञ्जन लिने हो र यदि तपाईँले मनोरञ्जन दिन सक्नुभयो भने उहाँहरूले अभियसली वाह भन्नुहुन्छ, फेरि अर्कोचोटि खोज्नुहुन्छ उहाँलाई।
हजुर। तर टेक्निकल एस्पेक्टमा त अहिलेका फिल्महरू त टेक्निकल्ली त सबै स्ट्रङ नै छ, तर स्टोरी वाइज र जुन तरिकाले तपाईँहरूले फिल्म गर्नुहुन्थ्यो, हजुरहरूले गर्ने फिल्म र अहिले चाहिँ ट्रेन्ड चाहिँ अब जसले पनि म्युजिक भिडियो खेल्ने, जो पनि प्रड्युसर भइदिने, अब पैसाकै कुराले गर्दा अब स्क्रिन प्लेमा त्यस्तै कमजोरी भयो, स्टोरीहरू नहुने, जस्तो फिल्म पनि मार्केटमा आइदिने गर्दाखेरि चाहिँ राम्रो कलाकार, त्यसपछि राम्रो डाइरेक्टर, उहाँहरूलाई कतिको असर परे जस्तो लाग्छ हजुरलाई? जुन टेस्ट हजुरहरूको फिल्ममा पहिला थियो नि, त्यो अहिले बरकरार रहन नसक्नुको कारण के अहिले त्यो पैसाले गर्दै सबैजना प्रड्युसर एक्टर हुने गरेको कारणले गर्दा हो त?
त्यो मैले भने नि, म जसरी बुढापाकाले ओल्ड is gold भनेको छ नि, बुढापाकाले राखेका उखान टुक्काहरूमा सत्यता, हरेक उखान टुक्कामा सत्यता हुन्छ के, अनि त्यो भए हुनाले त्यो उखान टुक्का राखेका रहेछन् होइन।
हजुर
पुरानो पुरानो नै हुन्छ। तपाईँ चाहिँ बलिउडमा जानुहोस्, हलिउडमा जानुहोस्, कलिउडमा जानुहोस्, जहाँ पनि त्यो टाइपको अलग किसिमको एउटा टेस्ट थियो र त्यो दर्शक पनि त्यो टाइपको थियो होइन।
हजुर, टेस्ट। हजुर हजुर
अब अहिलेको यङ जेनेरेसन अभियसली थोडा हल्का ट्रेन्ड चेन्ज भएको छ होइन।
ट्रेन्ड भएको छ।
त केही कुराहरू पनि तपाईँ रेगुलर खिर खानुहुन्छ भने तपाईँ 2-4 दिनमै त्यो खिर मन पर्न छोड्छ। त्यो भए हुनाले यो जस्तै मान्छेको जीवन साइकल हो होइन, त्यो साइकल हो त उसको हरेक टेस्टदेखि लिएर उसका सबै कुराहरू साइकल हुन्।
हजुर
आज हामीलाई चुज पोइन्ट मन पऱ्यो भने भोलि बली बटन के समथिङ जे भए पनि प्यारल होइन, यो टाइपको हामीलाई मन पर्न थाल्छ।
हजुर, बेली। हजुर
एकै कुराहरू मन पराउँदैन, चेन्ज त हुनैपर्छ। तर त्यो सशक्तता जुन पहिलाको उसमा थियो होइन, जुन ग्रेन्जरनेस थियो, जुन ऊ थियो, त्यो अहिलेकोमा छैन होइन, अहिलेकोमा छैन। अब बिस्तारै विकसित हुँदै जाला।
हजुर
देखिसेकले गर्ने कुराहरू हो, कुनै कुरा पनि सबै मान्छेले एकजना मान्छेले मात्रै क्रिएसन गर्न सक्दैन। र टेस्टहरू अभियसली फरक छ, जेनेरेसन पनि फरक भयो, तर पनि हाम्रो पालाको टेस्ट अझै मान्छेले बिर्सेका छैनन्। किनभने त्यो म सोसियल मिडियामा प्राय एक्टिभ हुन्छु र त्यसमा म्यासेज आउँछन् होइन।
हजुर
अब तपाईँ जस्ता भिलेनहरू रहेनन्, तपाईँको पालाका जस्ता हिरोहरू छैनन्, सबै पलायन भइसके। अहिलेका त भिलेनहरू पनि बच्चा जस्ता देखिन्छन् होइन।
हजुर
हाम्रो पालामा त भिलेन भनेको चाहिँ एउटा हेर्ने दृष्टिकोण नै अलग हुन्थ्यो, भएको बोल्ने स्टाइल, डायलग्सहरू, योहरू त्यो टाइपको हुन्थ्यो, सिधै छुट्टिन्थ्यो।
हजुर हजुर
अब अहिले सिनेमाहरू हेर्दा सस्पेन्समा हुन्छ, लास्टमा त्यो क्युट केटो अनि लास्टमा भिलेन निक्लेर आउँछ होइन।
हजुर
त्यो म त के भन्छु भने ठिक छ, नेचुरल चाहिन्छ होइन, तर फिल्म फिल्म लिबर्टी हुनु पऱ्यो क्या, फिल्मै फिल्मै हुनु पऱ्यो क्या। रियल लाइफसँग नै फिल्मलाई जोड्यो भने त अनि फिल्मको के मतलब भयो?
हजुर, एकदमै।
फिल्म जसरी ए म फलानु हो, तैँले यसो गरिस् म तँलाई छोड्दिनँ भन्ने टाइपको बोल्ने बेला पनि नभए नर्मली ए तँ मलाई यस्तो भन्ने भन्ने नर्मल भयो। फिल्मै भयो भने दानवीरको तलवारमा रगत लागेन भने निन्द्रा लाग्दैन दानवीरलाई होइन। अब यही कुराहरूलाई नर्मल यो दानवीरको तलवारमा रगत लागेन भने निन्द्रै लाग्दैन यार होइन।
हजुर
फिल्मै भयो नि। अनि नर्मल र फिल्ममा त अनि मान्छे इन्जोय कहाँबाट लिने त यदि तपाईँ हल्का फिल्मी टर्न हुनुभयो भने।
हजुर हजुर, एकदम।
त्यो भए हुनाले मेरो मान्यता है, म गलत हुन सक्छु, सबै कुरा मैले जाने हुनुपर्छ भन्ने छैन। मेरो मान्यता के छ भने सिनेमा भयो भने अलि फिल्म लिबर्टी चाहिँ दिएर बनाउनुपर्छ भन्ने मान्यता मेरो।
हजुर। तपाईँले गरेका विभिन्न रोलहरूमध्ये हजुर त भिलेनकै रोलमा एकदम प्रख्यात हुनुहुन्छ र त्यसमध्ये हजुरको सिनहरूमा तपाईँले म रिलिभ गर्न चाहन्छु एउटा मोमेन्ट भन्ने खालको कुनै मोमेन्ट छ, मलाई यो फेरि गर्न पाए हुन्थ्यो भन्ने खालको?
वास्तवमा भन्ने हो भने उषाजी, साँच्चै भन्छु म, मैले यो हृदयबाट नै भनेको, हुन त सबै कुरा हृदयबाट नै भनेको छु। मलाई अझै फिल्ममा मलाई निर्माता के निर्देशकज्यूहरूले मभित्र भएको चिजहरूलाई उनी क्यासै गर्न सकेका छन्, गरेकै छैन, मौकै दिनुभएको छैन होइन।
ए हजुर हजुर हजुर
र मैले त्यो मलाई भने नि, म त्यो फलानु चिनेको घरमा यसलाई एउटा रोल दिइदेऊ न भन्ने टाइपले आएको मान्छे हो।
हजुर हजुर
बिस्तारै गर्दा गर्दै उहाँहरूले फेरि स्क्रिनमा जाँदा यसमा त पुष्कर ठिक होला भन्ने टाइपसम्म पुगेँ होइन म। तर मलाई हुन्छ नि, यो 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 मलाई यदि कुनै जिम्मेवारी यस्तो दियो जो म भनेपछि म भयङ्कर गर्न सक्छु भन्ने मभित्र छ। अझै त्यही भएर पनि म क्यानाडाको सुख सयल, क्यानाडाको आफ्नो फ्यामिली परिवार जम्मै त्यहाँ छोडेर भए पनि यो इच्छा पुरा गर्न आएको छु र दर्शकलाई देखाउन चाहन्छु कि पुष्कर भट्ट म कलाकारै रहेछ भन्ने चिजहरू देखाउन चाहन्छु भनेर नै फर्केको हो। नत्र त मलाई के थियो उषाजी, क्यानाडामा मेरो 8-9 जनाको फ्यामिली छ, घर छ, गाडीहरू छ, सबै बिजनेस छ, ऊ छ, आनन्द छ नि।
हजुर
उहाँको त हरेक लाइफ बेस्ट छ। अब यहाँ धुलो धुवाँ, स्कुटीमा ट्यौँ चिसो यो तर म केवल के छ भने चाहिँ फेरि यो क्षेत्रप्रति यति लगाव छ कि यति लगाव छ, यति माया छ कि अब त्यसको मैले वर्णनै गर्न सक्दैन र प्रत्यक्ष रूपमा यहाँहरूले देखिसक्नु भएको छ कि म नेपाल फर्केको छु।
हजुर। भनेपछि हजुरको विचारमा हामीले देख्यौँ पनि डाइरेक्टरले चाहिँ हजुरभित्रको पोटेन्सियालिटीलाई चाहिँ अझै एक्सप्लोर गर्न नसकेको भन्ने अवस्था छ है।
अवसर नै दिएको छैन।
हजुर, अवसर नै पाउनु भएको छैन।
हजुर,
हजुर, हजुरलाई अवसर मिलोस् र हजुरभित्रको जुन त्यो खुनखार एक्टर छ हामीले देख्न पाऊँ। र त्यो बाहेक हजुरलाई भिलेन बाहेक चाहिँ कुनै साइडमा चाहिँ मलाई यस्तो रोल गर्न पाए हुन्थ्यो एज एन एक्टर त भर्सटाइल।
मलाई त्यो दिन्छु भनेर रिमेश अधिकारीज्यूले प्रोमिस चाहिँ गर्नु।
ए हजुर हजुर हजुर, भेरी नाइस। एज एन एक्टर चाहिँ भर्सटाइल नै हुनु पऱ्यो नि त। जस्तै हजुरले भिलेनमा रोल गर्नुभयो, कुनै एउटा रोल जसमा चाहिँ म यो गर्न चाहन्छु भन्ने खालको एउटा कुनै रोल छ हजुरको?
मलाई लाग्छ म गर्न त सबै रोल एज अ क्यारेक्टर सबै गर्न सक्छु होइन, म सबै गर्न सक्छु जे दिए पनि, तर मलाई सबभन्दा बढी आनन्द आउने भनेको नेगेटिभमा हो होइन।
नेगेटिभ रोल।
त्यो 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 अलगै किसिमको आनन्द आउँछ त्यो गर्दाखेरि।
हजुर
त्यो जब क्यारेक्टरमा गइन्छ त्यो आफै आउँछ क्या त्यो भित्रबाट त्यो चिज। बाहिर म सिम्पल छु, नर्मल छु, मान्छेहरू अचम्म मान्छन् कि तपाईँको भिलेन लाइफ र रियल लाइफमा धरती आसमानको फरक छ भन्छ। अनि सबभन्दा बढी हिरोइनहरूसँग नजिक हुने मान्छे पनि मै हो, भिलेन मान्छे।
हजुर हजुर
मतलब मेरो नायिकाहरू, नायकभन्दा पनि नायिकाज्यूहरूसँग बढी उहाँहरूले दाई भनेर रिस्पेक्ट गरेर माया गर्नुहुन्छ।
हजुर
भनेको मतलब मेरो त्यो व्यवहारले स्वभावले हो होइन।
हजुर,
त्यो भए हुनाले मलाई भिलेनेसकैमा बढी इन्ट्रेस्ट आउँछ र अझै गर्न सक्छु जस्तो लाग्छ।
ठिकै छ, धेरै धेरै धन्यवाद। र अर्को एउटा प्रश्न गर्नलाई छोटो उत्तरको लागि, तपाईँले पब्लिकबाट आउने पोजिटिभ नेगेटिभ दुइटै तर्फको कमेन्टहरू हुन्छ र आलोचना आयो भने चाहिँ त्यसलाई चाहिँ कसरी फेस गर्न सक्ने हजुरको एबिलिटी छ?
मान्छेहरू विभिन्न सोचका विभिन्न किसिमका हुन्छन् दुनियाँमा होइन, राम्रो नराम्रो, राम्रो सोच्ने नराम्रो सोच्ने, त्यो मान्छेको हुन्छ नि फिलिङको कुरा हो।
हजुर
कसैलाई मेरो एक्टिङ मन पर्दैन होला, अभियसली जरुरी छैन कि नेपालका जति नेपाली जति जनता छन् जम्मैलाई हेरेर मलाई मनै पराउनुहुन्छ भन्ने छैन।
हजुर
सलमान खानलाई मन पराउँदैनन्, राजेश हमाललाई मन पराउँदैनन् होइन।
हजुर हजुर
र त्यसमा मेरो गुनासो केही पनि छैन। उहाँहरूले हेर्नुहुन्छ, हेरेको प्रतिक्रिया लेख्नुहुन्छ, मलाई कसैले गाली पनि गर्छ होला होइन, तर अहिलेसम्म मैले के अरे मेसेज कमेन्टमा त्यस्तो गाली त पाएको छैन अहिलेसम्मको रेकर्डमा छँदैछ मेरो उसमा होइन।
हजुर
तर अझै पनि यदि कसै दर्शकहरूले मलाई गाली दिनुहुन्छ भने म त्यसलाई मैले मेरो केही कमी कमजोरी पनि रहेछन्, त्यसलाई सुधार्नुपर्छ भन्ने त्यसलाई शिक्षाको रूपमा ग्रहण गर्छु।
हजुर हजुर। एउटा भिन्नै किसिमको प्रश्न गर्न चाहेँ, आफूमा भए हुन्थ्यो जस्तो लाग्ने एउटा छुट्टै किसिमको स्किल, अब एक्टिङ फिल्डमा मात्र नभएर मसँग चाहिँ यो स्किल भइदिएको भए हुन्थ्यो जस्तो लाग्ने कुनै स्किल हजुरको?
फेरि घमण्ड गरेन भन्नु होला, म लगभग एकदम आफूलाई स्किल्ड मान्छु, धेरै किसिमका कामहरू सिकेको छु, जीवनले धेरै ठोकर दिएको छ, धेरै लात्ते हानेको छ, ढल्या छु, फेरि उठ्या छु, यसो हेरेको छु, त्यो मान्छे यसो हेर्छु, त्यो मान्छे जति म फाइट गर्न सक्दैन भन्ने लाग्यो भनेपछि अझै यस्तो टट्क्याउँदै हिँडेको छु।
हजुर हजुर,
भनेको मतलब अब मैले केही नयाँ सिक्नुपर्छ भन्ने लाग्दैन। Just only for cinema cinema cinema
त्यति मात्रै हो। त्यो बाहेक चाहिँ एउटा स्किल ममा यस्तो भइदिए भए भन्ने खालको चाहिँ छैन हजुरको?
नै छैन, म छैन, म स्किल छु, म भरिपूर्ण छु।
ए
अब मैले बाँकी सबै छोडेँ। मैले भने नि म सेफ हो, म राम्रो सेफ हो, म इन्डियन चाइनिज कुजिन एकदम राम्रो बनाउँछु, मलाई अवार्डेड पनि गरेका छन् सबै कुराहरू। अब योभन्दा तपाईँ जस्तै हस्पिटालिटी र इन्टरटेनमेन्ट फिल्ड धरती आसमानको फरक छ नि होइन।
हजुर हजुर हजुर
एउटा सिनेमा निर्माताले जसरी निर्माता बन्न इजी छ, डाइरेक्टर बन्न कलाकार बन्न गाह्रो छ।
हजुर, गाह्रो छ।
किन भनेपछि निर्माताले त टक्क बैङ्कबाट पैसा ल्यायो, चेक लियो भाइ काम गर, फिल्म बनाऊ भन्ने हुन्छ। डाइरेक्टरले त्यो चिजलाई बनाउने हो, त्यो चिजको कसरी उ गर्ने।
हजुर
त्यस्तै कारिगर बन्न कति टाइम लाग्छ, वर्षौँ वर्ष लाग्छ, वर्षौँ वर्ष भाँडा माझ्नेदेखि लिएर सुरुवात गर्नुपर्छ।
हजुर
अनि मान्छेको मन मोह सबै चिजहरू जित्ने एउटा परिकारहरू पर्सुएड गर्नुपर्छ। त्यो भए हुनाले यस्ता डिफिकल्ट स्किल मैले अलरेडी लिइसकेको छु। अब बाँकी त नर्मल स्किलहरू त त्यतिकै हिँड्दै नै सिकिन्छ।
हजुर, ठिकै छ। हजुरको छोरा पनि फिल्मी जगतमै यो फिल्म स्टडिज नै पढ्दै हुनुहुन्छ भन्ने कुरा आएको छ, उहाँलाई पनि हजुरले लन्च गर्दै हुनुहुन्छ कि के छ उहाँको चाहिँ?
हजुर, म खास मेरो जेठोभन्दा कान्छो छोरा विवेक इन्ट्रेस्टेड थियो पहिला बाल कलाकार, उहाँ रमेशजीले नै आफ्नो फिल्ममा डेब्यू गराउनु भएको थियो, म बिर्सु कसरीमा राम्रो गरेको थियो। त्यसपछि उहाँले विरासतमा पनि लिए, अनि दुई तिनवटा सिनेमा गरेँ एज अ बाल कलाकार। पछि पढाइमा एकदमै राम्रो भएको थियो, भएपछि मैले कुराहरू त आएका थिए, मैले अहिले पहिला यो पढोस् राम्रोसँग गरोस् भनेर त्यसपछि त्यसलाई लागिनँ।
हजुर हजुर
अहिले आएर उसको खास इच्छा थियो क्यानाडा गएर फिल्म कलेजमा पढ्ने।
हजुर
अब कारणवश टेक्निकली उसले गर्दा ऊ एउटा जानु पाएन, यता पढाइको लागि पनि ऊ भयो, अनि उसको लभ भयो, बिहे गर्यो।
हजुर
उसको वाइफ पनि यहीँ यो EIT college कि समथिङ, यो फेसन डिजाइनर कलेजको प्रोफेसर छिन् उनी, ब्याचलरलाई पढाउँछिन्।
ए हजुर
अनि तिनीहरूको के के भयो, ऊ गएन क्यानाडा।
हजुर
नगएपछि अब म प्र्याक्टिकली भए पनि यता कोर्स वाइज पनि सिक्दै जान्छु र प्र्याक्टिकल पनि गर्दै जान्छु भनेर अहिले बब डाई भन्ने सिनेमाको छायाङ्कन भइरहेछ, उसमा असिस्टेन्ट डाइरेक्सन गरिरहेछ।
हजुर
अनि मेरो कान्छो छोरा, सबभन्दा कान्छो छोरा छ, कान्छो छोरा यसमा एकदमै इन्ट्रेस्टेड छ र लुक्स वाइज पनि राम्रो छ, हाइट वेटदेखि लिएर जम्मै चिजहरू।
ए हजुर हजुर
अनि ऊ त्यहाँ पढिरहेछ टोरोन्टो फिल्म स्कुलमा, अहिले पढिरहेछ ऊ त्यहाँ। सायद यदि उसले इन्ट्रेस्ट गर्यो भनेपछि उसलाई चाहिँ म लन्च डेब्यू गर्छु।
ए हजुर हजुर। पुष्करजी, हामी अब कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ।
हजुर,
यति समय हजुर आएर हजुरको आफ्ना विचारहरू भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा श्रोता दर्शकको लागि जसले हजुरलाई पर्खेर बसिरहनु भएको छ त्यसको बारेमा हजुरले केही भन्न चाहनुहुन्छ, जनतालाई केही सुझाव अथवा म यो गर्दैछु भनेर अन्तिम तपाईँको केही शब्दहरू भनिदिनुहोस्।
मलाई माया गर्ने दर्शकहरूलाई र नयाँ आउने आगन्तुक जसले इन्डस्ट्रीमा आउनुपर्छ भन्ने भाइ बहिनीहरूलाई म एक अग्रज भएको नाताले एक के भन्न चाहन्छु भने मेरो जीवनका 20औं वर्ष यो फिल्डमा मैले 20औं वर्षको योगदान भएर मैले सिकेका कुराहरू केही सेयर गर्न चाहन्छु। मैले भने नयाँ आउनेहरू फुल्ली स्किल्ड भएर आउनु, प्यासनेट हुनुपर्छ र एकाग्र भएर लाग्यो भने चाहिँ तपाईँ सक्सेस हुनुहुन्छ।
हजुर
र दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो जसरी भन्छ नि, नेपालै नरहे हामी रहौँला कहाँ भन्ने एउटा कुनै विद्वानले उ गरेका थिए, त्यस्तै भन्छु कि जस्तै हाम्रो कला संस्कृति सधैँ जीवित रहनुपर्छ।
हजुर
हामीलाई विभिन्न वैदेशिक कला संस्कृतिहरूको आगमन भइरहेको छ, त्यसले आक्रमण गरिरहेको छ।
भइरह्यो। हजुर
जसरी यहाँ भन्छौँ नि हामी भ्यालेन्टाइन डेज, विभिन्न कुराहरू हामी यहाँ नेपालमा आफ्ना कल्चरभन्दा पनि बाहिरका कल्चरहरूलाई बढी एडप्ट गरेका छौँ।
कल्चर एड्याप्टेड। हजुर
तिजमा हेर्नुहोस् होइन, बहिनी दिदीहरू चोखो व्रत गर्छन्, श्रीमानको लामो आयुलाई भने विभिन्न पूजा गर्छन्। पहिलाको हाम्रो टाइमको हाम्रा टाइमकाहरूले कसरी पूजा गर्थे र आज त्यसलाई फेसन भइसकेको छ।
हजुर
आज त्यो के लचक लचक कमर डान्सवाला, म त्यो नामै आउँदैन होइन, त्यस्तो देखिरहेको हुन्छ। त्यो it's a kind of विकृति हो क्या त्यो भन्नाले त्यो कल्चरबाट कति कहाँ कति टाढा गइरहेछ क्या त्यो चिजहरू।
हजुर
कल्चर भने कल्चर हो, हाम्रो रिड हो, त्यसलाई त्यो कल्चरलाई नै एडप्सन गर्नुपर्छ। नेपाली कला संस्कृतिलाई माया गर्नुहोस्, नेपाली उत्पादनलाई माया गर्नुहोस् र नेपाली चलचित्रलाई माया गर्नुहोस्। यदि राम्रो बनेको छैनन् भने त्यसको बहिष्कार पनि गर्नुहोस्, त्यो म्यासेज गर्नुहोस्, यस्तो उ गर्नुहोस् होइन।
हजुर
तर जसरी तर गर्नुभएको छ, अहिले धेरै फरक आएको छ पहिलाको भन्दा, धेरै पब्लिकहरू जनचेतनशील भएका छन्।
हजुर
र म त्यही भन्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु कि नेपाली कल्चरलाई हराउन दिनुहोस् होइन, यो जनताकै हातमा छ।
हजुर
अनि सबैले मनन गर्नुपर्ने कुराहरू भयो भनेपछि आफै भइहाल्छ, त्यो एक्लै आवाज उठाएर हुँदैन होइन। मैले बोलेका शब्दहरूलाई अब उहाँहरूले कसरी लिनुहुन्छ भन्नेमा निर्भर हुन्छ। त्यो भए हुनाले कला संस्कृतिलाई माया गर्नुहोस्, यो कला संस्कृति डुब्न नदिनुहोस् होइन।
हजुर
यहाँहरूको सानो एउटा मायाले गर्दा यो फस्टाउँछ, आफ्नो कला संस्कृति बचिरहन्छ, त्यही भन्न चाहन्छु।
हजुर धन्यवाद पुष्करजी, कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
धेरै धेरै धन्यवाद उषाजीलाई पनि, यहाँले मलाई दुई शब्द बोल्ने मौका दिनुभयो र 7 Star AK 7 Star 4K television र सँगसँगै विशेष धन्यवाद हाम्रा निर्माता निर्देशक श्री रिमेश अधिकारीज्यू।
र। धन्यवाद पुष्करजी, कार्यक्रममा आइदिनु भयो। र जाँदा जाँदै हजुरको एउटा भिलेनको एउटा कुनै अट्याक भइहालोस् न त, जसले चाहिँ हेरेर नेपाली जनतालाई पनि ल है कोही आइसक्नु भएको छ फेरि सिनेमामा भन्ने जस्तो फिल्म होस्।
अवश्य उषाजी, कैयौँ फिल्महरू गरिसकेको छु र संवादहरू एउटा सानो।
हजुर।
हे पुतली, चुन्नीलालको पावर कहाँसम्म छ भनेर थाहा पाइस् होली नि। जसले यस चुन्नीलालसँग जोरी खोज्छ उसको यही हविगत हुन्छ, याद राख। Thank you.
वा, भेरी नाइस। यत्तिकै कसैले सुन्नुभयो भने त डराउनु हुँदो रहेछ उहाँहरू, म त डराएँ यहाँ।
मैले कसै कुनै दिन फुर्सद भए देखाउँला मेरो त्यो
हजुर।
कमेन्ट्सहरूमा, हजुरको फिल्म हेरेर रातभरि मैले निदाउनु नपाएको र पिसाब आएको के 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 यस्ता कमेन्टहरू हुन्छन् मेरो सिनेमा हेरेर दर्शकहरूका। ठिक छ, यो मैले आफूलाई मेरो एउटा कलाको ऊ हो भन्न चाहन्छु, सोच्ने गरेको छु र खुसी पनि हुन्छु।
आजको शृङ्गारिक बहसमा हामीसँग हुनुहुन्थ्यो सिनेकर्मी पुष्कर भट्टज्यू। सेभेन स्टार 4K television र आरएफ प्रोडक्सनको निर्माणमा संयुक्त प्रस्तुति शृङ्गारिक बहस आजको लागि यति नै। अर्को हप्ता फेरि पनि नयाँ केही व्यक्तित्वहरूको साथ आइने बाचा गर्दै आजको लागि यति नै। धन्यवाद।